एकछिनमा चाहिँ उकालो ओह्रालो अनि एलब्याग बाँकी छ मेरो। Hello guys, welcome back to my another vlog. र सबैजना सन्चै हुनुहुन्छ होला, म पनि धेरै मस्तै छु। धेरै टाइमपछि म भ्लग बनाउँदैछु होइन। मोबाइलको क्वालिटी अलिक घटाएछ अनि त्यहाँ क्र्याक स्र्याक आएर अलिकति क्वालिटी रिड्युस भएको छ, त्यही पनि ट्राई गरौँ होइन, नयाँ मोबाइल नभइन्छ। र म चाहिँ अहिले बेसर जान लागेको छु ड्राइभिङ सिक्नलाई, धेरै दिन भइसक्यो ड्राइभिङ सिकेको। सो त्यही पनि अब
सुरुमा अब म गाउँमा आएपछि तपाईँहरूलाई अफरोड देखाउनु परिहाल्यो। मेरो बाइक रेडी हुन्छ एकछिनमा जानको लागि। अनि अफरोड तलको त्यही हो, मोबाइलमा क्यामेरामा सेट गरौँ र तपाईँहरूलाई पहिला अफरोड देखाऊँ, त्यसपछि मेरो ड्राइभिङ देखाउँछु त्यसपछि होइन। हेरौँ त्यहाँ आँडा बसेर कोही खिच्ने मान्छे पायो भने चाहिँ तपाईँहरूलाई म देखाउँछु मेरो ड्राइभिङ। ओके ल let's go.
ल यहाँबाट मेरो अफरोड सुरु हुन्छ होइन। अब यस्तै अफरोड त हेर्नु, चट्टमा तपाईँलाई देखाउँछु आज अफरोड कस्तो छ त यहाँको अफरोड भनेर। अफरोड त यस्तै हो। अब त्यही पनि हामीलाई त बाल, हामीसँग त एक्सपर्ट छ होइन। हामी चाहिँ टक्क दुईमा लाउने अनि छोडिदिने होइन, टक्क दुई गियरमा लाएर खरर छोडिदिएपछि न ब्रेक न के होइन। एक्सपर्ट भएको के काम लाग्यो त होइन, युज त गर्नु पऱ्यो। म्याक्सिमम् सदुपयोग भनेको के हो त नि सामानको होइन। बाइक भएको त फाइदा त त्यही त हो। अनि यहाँ त फेरि दुई गियर त घटाइन्छ कि खासै फेरि है। अफरोड जस्तै होस्, गाउँको अफरोड त अब खासै मतलब हुँदैन नि त होइन। यहाँको फेरि अफरोड नचलाइरहने मान्छेको लागि त म्याक्सिमम् खाले अफरोड हो। यहाँ लडाउँछन् दुई तिनचोटि त मजाले लडाउँछन् होइन। हामीलाई त फेरि बालै भएन नि न, चप्प चप्प अन्त यहाँनिर यस्तो छ, यहाँनिर बालुवा थियो कि होइन, त्यहाँ पनि लडाउँथ्यो मान्छेहरूले। यो चाहिँ यता तलपट्टि राइट साइडतिर गयो भकुन्डेतिर निस्किन्छ होइन, बर्कुसीतिर। यता गयो भने बेसरतिर अथवा रानीपुलमा निस्केर बेसर जाने हो खास। बेसर जाने बाटो नि छ त्यहाँबाट अफरोड। तर म त अफरोड गएन है, खासै बिग्रियो जस्तो लागेको छ बाटो। अनि म त त्यताबाट गए नि हुन्छ एक दिन होइन। अहिले मेरो बाइक नै भर्खर भर्खर बनेको, अनि त्यही भएर मलाई अफरोड चलाउनै मन लागेन कि त्यताको हालत फेरि। त्यो त अब नचलाउने भने चलाउनु परिहाल्छ है, घर त आउनु पऱ्यो, चलाउनु पऱ्यो। फेरि यो दुवाले छेक्दै छेक्दै गइरहेको भने फेरि पानी नपरे त अब फेरि ढाकिन्छ। अनि यो त पानीसम्मको देखिया उता कार्की डाँडापट्टि साइडको चाहिँ फेरि सफा छ। यहाँ चाहिँ औसलोहरू छ है, यता माथि कालीगुराँसको अहिले अब सकिन लागेको छ। अहिले त कालीगुराँसकोवाला पनि देखाइएन है तपाईँहरूलाई। यहाँ औसलो छ कति है, तर क्यारे खाइँदैन रोकेर पनि, त्यति जाँगर पनि छैन। एकचोटि खाएको थिएँ मैले, अनि जाँगर नै चलाएन फेरि खानालाई पनि। अनि त्यसपछि अब लाग्यो फेरि यस्तो ढुङ्गाहरू देख्नुभयो होला नि तपाईँहरूले होइन, देखिरहेको छ भन्ने सोचिरहेको। यो पनि खत्रै छ अफरोड फेरि। यहाँनिर चाहिँ ट्र्याक्टरले, यहाँनिर चाहिँ नर्मली बाटो खराब भइरहेको हुन्छ, यहाँ चाहिँ ट्र्याक्टरले ठिकै बनाइदियो। ट्र्याक्टर चाहिँ फेरि यो बाटोसँग के भन्छ भने इन्भर्सली प्रोपोर्सनल हुन्छ कि फेरि राम्रो बाटो चाहिँ नराम्रो बनाइदिन्छ, नराम्रो बाटो चाहिँ राम्रो बनाइदिन्छ। यहाँ चाहिँ नराम्रो थियो बाटो है अझै धेरै नै, अनि राम्रो बनाइदिरहेको फेरि। तर हामीलाई बाल हामीसँग एक्सपोज छ, तर अलिक बिग्रिन्छ धेरै पो मारेर त। एक्सपोज फेरि एकचोटि बिग्रिनु थालेपछि त फेरि बिग्रिया बिग्रियो कि फेरि यस्तो समस्या हुन्छ त्यही त। जहिलेदेखि कि बिहान त छाया पनि आडामा यस्तो दौडिरहेको जस्तो रेस खेल्ला जस्तो देखिन्थ्यो, तर यो छायाले कता पुग्यो, अगाडिबाट पऱ्यो घाम, त्यही भएर छाया पछाडि गयो, साइडबाट परेको बेला दामी छाया देखिन्छ यतापट्टि साइडमा। र आइपुग्यो हामी अहिले धनखोला नेरी। अनि त्यसले ए बल्ल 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 ए ए ए ए ए ल एकमा मात्रै रहेछ त, दुईमा छोड्दा त। ओह्रालो चाहिँ केही गर्न पर्दैन कि, ढुक्क छोड्दैছি तान्छ है, पावर सावर केही लाउनु पर्दैन, आफै ओह्रालोले पनि तान्न हुन्छ। तर ओह्रालो पनि फेरि खासै पावर त लाग्दैन यार, फिल हुन्छ नि त बाइकको कति पावर लगाएर भन्ने कुरा आफूलाई नै। उकालो टक्क एकमा लाँदैछु, न्युट्रलमा गएछ फेरि तँलाई फटा तँलाई न्युट्रलमा गएर धन्नै डुबाइनुहोस् नि। न्युट्रलमा त फेरि खररै गइहाल्छ नि फेरि यार, केरा नभए त गाह्रो भइहाल्छ नि। स्पिड फेरि न्युट्रलको स्पिड कम हुन्छ, ओह्रालो मया पुरै घर्रै भइहाल्छ। ल लगभग गाह्रो बाटो नि सिद्धियो है यति भएपछि त। यो ओह्रालो झरे बित्तिकै त मलाई गाह्रो बाटो त पुरै सिद्धियो जस्तो फिल हुन्छ, किनकि यस्तो अफरोड त हामीलाई गाह्रो नै हुँदै होइन नि त, कति हुँदैछ यो त अफरोडै होइन, हामीलाई त पिच रोड हो। यस्तो हेर्नु चाहिँ यस्तो पिच रोड हो यो त हामीलाई त। अफरोडमा त्यहाँ खोला धनखोला भन्ने यहाँबाट चाहिँ अब अलिकति बाटो ढलान भयो फेरि बिस्तारै गाह्रो बाटो मात्रै ढलान भइदियो नि हाम्रो बाटै घट्थ्यो यार। अब यस्तो सहिलो बाटो त गर्नु परेन नि त, तर अब यहाँ गाह्रो थियो, यहाँ माथि गाह्रो छ, यहाँ नि गर्छ त लगभग। अब यता आएपछि त हामीलाई त फेरि अहिले भने जस्तै यो त पिच रोड जस्तै हो नि त, अनि त्यसमा त यो पावरै लाग्दैन कि माथिको एक्सिलेटर अलिकति छोइदिने हो अनि आफ्नै गुडिरहन्छ कि, केही पावरै लाग्दैन हो स्कुटीमा त। ओह्रालोमा त अलिकति ब्रेक दिएर के पार्किङमा छोड्दै जान्छ, मजा हुन्छ। अब चाहिँ आउँछ हाम्रो पिच रोड। पिच रोडमा त के देखाएर राख्ने होइन, पिच रोड त कति देखाउने लाग्छ मलाई। अफ रोड चाहिँ मजा लाग्छ है भ्लग गर्न नि, खासै त्यस्तो हुन्छ कि जति नै स्पिड भयो भने अफ रोडमा चाहिँ खासै हावा हाल्दैन, लगभग 30-40 भन्दा माथि त गइँदैन नि त अफ रोडमा त। तर पिच रोडमा त ठ्याक्कै 40 माथि जाने बित्तिकै त हावाले चर्र हान्छ, अनि बोलेको केही बुझ्दै बुझ्दैन, अनि के गर्ने काम भएन। न न न न न अब पिच रोड आयो तलपट्टि। अब तपाईँहरूलाई म सिधै ट्रायल सेन्टरमा है हुन्छ नि, माइन्ड नगर्नु है। है है यहाँ पनि यस्तो अफ रोडको स्टार्टिङमा यस्तो अफ रोड छ। हामी पिच रोडमा आइपुग्यो, अब हावाले हान्छ, अब सिधा भेटौँ हामी तल ट्रायल सेन्टरमा। Let's go.
अनि म चाहिँ बाइक चाहिँ यता राख्छु होइन अङ्कलकोमा, अनि त्यसपछि यहाँबाट चाहिँ हिँड्दै जान्छु। अनि कहिलेकाहीँ चाहिँ फेरि सिधा गइदिन्छु, ढिलो भएन। आज टाइम छ नि त जति नै हिँड्दै जाने, यसो खुट्टा पनि तात्छ नि त होइन, ट्याक्क लाएर कति बाइकमा चढ्ने मात्रै होइन, बाइक मात्रै चढ्यो भने नि त अल्छी भइन्छ कि, लास्टै अल्छी भइन्छ। त्यही लगभग 5 मिनटको बाटो भए पनि हिँडौँ न, के छ र। मकैहरू नि यहाँ त पुरै गोडिसक्यो, दोहोरो गोड्नेवाला भइसक्यो यहाँ त। आज पनि एउटा गाडी बिग्रियो जस्तो छ हौ। साथीहरूले रमाइलो गरिदिनुहुन्छ बेला बेला, अनि गाडी बिग्रिहाल्छ। 3टा गाडी थियो, यहाँ एउटा गाडी त चल्ला, अर्को गाडी चाहिँ यस्तै भइहाल्छ। अनि त्यसपछि अब ए दुइटै गाडी बिग्रियो जस्तो छ, एउटा गाडी मात्रै चल्ला।
आइपुग्न लागेँ म चाहिँ टक्क। यहाँबाट राइट साइड लगाएपछि च्याट्ट पुगिन्छ। सबजना कुरेर बसिहाल्यो भनेपछि आज पनि गाडी बिग्रियो बिग्रियो बिग्रियो। आज एलब्याग सिक्ने भनेको बाख्रा नि माथि माथि चढ्यो। यहीँ हो है हाम्रो ड्राइभिङ सेन्टर। ए बन क्या हो यहाँ। यो एउटा गाडी चाहिँ किन बसिरहेको थियो यत्तिकै? यो गाडी आइपुग्यो, यो गाडी पञ्चेट रहेछ। यहाँ एउटा बन्दैछ। नपर्नु है। आज यतिले कन्टेन्ट पुगेन भने धारेवाडामा गइदिने, कन्टेन्ट पुगिहाल्यो। ल गाइस, अहिले एकछिनमा चाहिँ उकालो ओह्रालो अनि एलब्याग बाँकी छ मेरो। एलब्यागमा एउटा मान्छे बिजी भएको हुनाले अब यहाँ एट घुमाउँदै बस्नु पऱ्यो होइन, गाह्रो छ। तपाईँहरू पनि आउनु होला दनै फाटमा होइन, टक्क लगाएर ड्राइभिङ सिक्नलाई। हामी यतै छौँ, सिक्दैछौँ। सो आजको ड्राइभिङ चाहिँ सकियो होइन, अब ट्याक्क घरतिर जानुपर्ने हुन्छ। र let's go यता। आज ठ्याक्क एट उकालो ओह्रालो अनि एकचोटि एल हाने, भोलि चाहिँ एल मात्रै हान्ने हो, जसरी हुन्छ भोलि एल हान्ने, अरू केही थाहा छैन मलाई।